यो अगाडि कुदिरहेको छ नि यो बाइक, यो बाइकवाला, यसलाई म अहिलेको अहिले झरेर कुट्छु अहिले म। हेर न, यो मोबाइल चलाउँदै चलाउँदै हिँडेको छ है, यति डिस्टर्ब गरेको छ नि यो मान्छेले। मैले दुईचोटि त यसलाई झन्डै पछाडिबाट उछिटाइदिएँ। मेरो एकदमै भित्रैबाट रिक्वेस्ट यो पठाउ इनड्राइभ जति पनि, ल हेर न कस्तो साइडबाट भनौँ कि नभन्नु भइरहेछ। त्यो गुड न्युज चाहिँ के हो भन्दाखेरि मेरो आउनु लागेको नयाँ गीतको लागि चाहिँ दुई लेनको बाटोमा सर्भिस लेन चाहिँ खाली छोडिदिनुपर्छ कि यो गाडीले हेर अब बसलाई डिस्टर्ब गर्यो। यो त पब्लिक बस हो होइन, यो लेफ्ट जाने होला। म अहिले सातो बाटो चोकमा छु, तर पक्रेर बस है। लड्छ त भन्नु पर्थ्यो क्या बाइकमा चाहिँ बानी भएको छ कि छौ न?
भएको छ नि।
बोल है, अहिले म त निकालिदिन्छु मेरो गाडीबाट।
मान्छेहरूको युट्युबमा भिडियो हाल्दै गर्दाखेरि चाहिँ सब्सक्राइबर झन् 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 बढ्दै बढ्दै जान्छ नि, मेरो चाहिँ झन् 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 घट्दै घट्दै आइरहेछ। के लोदर लाग्या हो, के साह्रो लोदर लाग्या हो कि भिडियो हेरिसकेर तपाईँहरू के अनसब्सक्राइब गरेर अनि ब्याक हुनुहुन्छ कि क्या? त्यसो हो? हो झन् झन् अब त कमब्याक भयो है, अलिक ग्रो होला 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 भनौँ, झन् फ्यासै झन् फ्यासै है। अस्ति अब युट्युबबाट भिडियो, युट्युबबाट पैसा आयो भनेर भनेको के हो के हो, अब भ्लग हेर्या भन्ने कि होइन भन्ने कि कमेन्ट पनि कसैको देख्दिनँ। मैले लगभग लगभग 15,000 जना मान्छे म खुदले चिन्छु क्या, खुदले चिन्छु क्या होइन। उनीहरूले पनि 10-15 हजार जना त मान्छे चिनिन्छ नि त। ए के भने क्या, ए के भने क्या, मतलब मलाई 10-15 हजार जनाले चिन्छन् होइन, गफ दिए जस्तो हुन्छ फेरि, चिन्छन् नै, साँच्चीकै चिन्छन्। तर मन पराउने चाहिँ 30-40 जना, धेरैमा 50 जना। त्यो मध्ये लाइक गर्छन् 5-10 जनाले। मेरो भिडियोमा हेर्नु होइन, भ्लगमा 10 लाइक 15 लाइक भन्दा आउँदैन। त्यो भनेको भिडियो मन पराएर गर्ने हो नि त लाइक भन्ने कुरा, 10-15वटा भन्दा आउँदैन लाइक। अब हेर्नुहोस्, मान्छेले 10-15 10 हजारले मलाई चिन्छन्, भिडियो हेर्छन् 50 जनाले, लाइक गर्छन् 15 जनाले, कमेन्ट गर्छन् 3 जनाले। यस्तो लोदर लागेको बेलामा के भन्छौ तिमी भन त आमा, त्यस्ताहरूलाई के भन्छौ तिमी?
दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी आमा छोराको भिडियो सबैले माया गरेर हेरिदिएर लाइक कमेन्ट सेयर गरिदिए पो अनि हामीले कथा कता लाँदा हुन्छ त्यतै लान्थ्यौँ हामी। के माया सपोर्ट त गरिदिनुहुन्न नि, कसरी हामी चाहिँ कथा व्यथा सुनाउनु हजुरहरूलाई सुनाउनु।
मतलब नयाँ नयाँ कन्टेन्ट कसरी ल्याउनु त, जसलाई पनि त्यही हो कि मोटिभेसन भन्ने चिज हुन्छ क्या होइन, जोसुकै होस् मोटिभेसन भन्ने चिज हुन्छ उनीहरूलाई। त्यो भएन भने अहिले अब मोटिभेसन यस्तोले दिन्छ होइन। मतलब मैले पनि पैसा चाहियो भन्न खोजेँ होइन, मैले क्युआरै हालेर ल यहाँ सेन्ड गरिदिनुहोस् त भने होइन, तर पनि कस्तो हुन्छ भनेदेखि सपोर्ट हुन्छ। अब नयाँ नयाँ कन्टेन्ट दिनको लागि चाहिँ केही न केही त हुनु पऱ्यो क्या। ए यस्तो रहेछ है, मेरो त जस्तो कन्टेन्ट हाल्दा पनि चलिरहेको छैन। आज अलिकति रिसर्च गर्नुपर्ने यो विषयमा। अनि अहिले चाहिँ म आज नि फेरि पनि ड्युटी हिँड्न लागेको, तर आज मेरो ड्युटी गराइ होला जस्तो छैन, किनकि मम्मीको ओडामा हुने कामहरू आज काठमाडौँमै हुनेवाला रहेछ। अनि त्यही भएको कारणले यता उता धेरै दौडधुप छ। सो लागौँ अहिले भने बाहिर, म पहिला अफिस पुग्छु अनि त्यस पछाडि बिदा लिएर आज आमैको काम गर्नु छ। अहिले म फोन गर्छु, तिमी एकदम रेडी भएर बस है।
हस्।
आजै अन्तिम अन्तिम डेट भएको कामको कसरी अब आज फेरि सल्भ गर्ने नि, यो समस्या पनि कति आउँछ हो भन। आजै रे अन्तिम डेट, एक दिनमा भ्याइहाल्यो त आमैको काम, गाह्रै पो पऱ्यो त अब, दौडधुप थोरै हुने भयो त, अफिसबाट पो फुर्सद हुन्छ कि हुँदैन यार। गाइज अहिले म छु अफिसमा होइन, अनि अहिले चाहिँ खाना खान लागेको। अनि कुरो के भयो भन्दाखेरि म चाहिँ अहिले अब अफिसबाट निस्किन लागेको होइन। अनि म फर्स्ट अफ अल चाहिँ जडीबुटी जान्छु, त्यहाँ उता गाउँबाट एउटा डकुमेन्ट पठाइदिएछ, त्यो डकुमेन्ट रिसिभ गर्छु। त्यस पछाडि के टाइम हुन्छ कि म मम्मीलाई रुममा पिक गर्न जान्छु, मम्मीको काम छ कि बानेश्वरमा पुग्नु पर्ने, अनि कि मम्मीलाई म लिन जान्छु कि पठाउ सठाउ बुक गर्छु।
गाइज अहिले चाहिँ म अफिसबाट निस्केँ होइन, अनि निस्केर पनि अहिले चाहिँ म सिंहदरबार अराउन्ड सिंहदरबार चोकमा आइपुगिसकेँ। र अहिले चाहिँ म डाइरेक्ट रुम जान्छु अनि मम्मीलाई पिक गरेर अनि डकुमेन्ट लिन जान्छु। त्यस पछाडि म बानेश्वर जान्छु, त्यस पछाडि मम्मीलाई छोडिदिन्छु, त्यस पछाडि अनि म अफिस फर्किन्छु। Let's go guys, Singha Durbar ठ्याक्क छु म। यो अगाडि कुदिरहेको छ नि यो बाइक, यो बाइकवाला, यसलाई म अहिलेको अहिले झरेर कुट्छु अहिले म। हेर न, यो मोबाइल चलाउँदै चलाउँदै हिँडेको छ है, यति डिस्टर्ब गरेको छ नि यो मान्छेले। मैले दुईचोटि त यसलाई झन्डै पछाडिबाट उछिटाइदिएँ। मेरो एकदमै भित्रैबाट रिक्वेस्ट यो पठाउ इनड्राइभ जति पनि, ल हेर न कस्तो साइडबाट के भन्ने है। मेरो रिक्वेस्ट के भन्दाखेरि नि, यो पठाउ इनड्राइभ गर्ने साथीहरूलाई मोबाइल चाहिँ यसरी बिच रोडमा हिँडाउँदा हिँडाउँदै चाहिँ नचलाइदिनु न, साइडपट्टि लगाएर चलाउँदा के फरक परेर, रिक्वेस्ट आयो होला चलाउनु काम पर्छ होइन, कामै त्यही भएपछि चलाउनु पऱ्यो नि त।
मैले के भन्ने है, अब बाल बाल बचाएको छु कि यस्तो हालतमा नि। प्रेसर के साह्रो हाई बनाएको भन्ने होला है, अब के भन्ने, अब प्रब्लमै त्यस्तो परिदिन्छ। दुई लेनको बाटोमा सर्भिस लेन चाहिँ खाली छोडिदिनुपर्छ कि। यो गाडीले हेर अब बसलाई डिस्टर्ब गर्यो, यो त पब्लिक बस हो होइन, यो लेफ्ट जाने होला, म अहिले सातो बाटो चोकमा छु। दुई लेन बाटो थाहा हुँदैन मान्छेहरूलाई, गाडी चलाउने बाइक चलाउनेहरूलाई त थाहा हुँदैन। दुईवटा लेन हुनु बित्तिकै एउटा सर्भिस लेन छोडिदिनुपर्छ देब्रे जाने, सिधा जाने र राइट जानेलाई बिचको लेन हुन्छ। यो बिचको लेनमा नबसेको छ, न सर्भिसमा बाइकहरू जान्छ होइन। इडियट, आफ्नो साइड त थाहा हुनु नि। सर्भिस लेनमा जानेहरू कति पछाडि जाममा छन् होइन पछाडि। ल गाइस, मैले मम्मीलाई पनि पिक गरिसकेँ। अब हरङरङ कुदेर जाउँ, यहाँ जडीबुटी जाउँ, त्यहाँबाट एउटा डकुमेन्ट, मम्मीको डकुमेन्ट ल्याउँ, त्यस पछाडि बानेश्वर पुगौँ। हतार हतारै छ अहिलेलाई चाहिँ, तर पक्रेर बस है, लड्छ त भन्नु पर्थ्यो क्या बाइकमा चाहिँ, गाडीमा त पर्दैन, बानी भइसक्यो त्यही पनि आमै कि भएको न, बानी भएको छ कि छैन?
भएको छ नि।
बोल है, अहिले म त निकालिदिन्छु मेरो गाडीबाट। अहिले आमैलाई त पठाउमा पठाइदिएँ। ल बाई। सरकारी काम यस्तै हुन्छ क्या, अलिअलि डकुमेन्टहरू मिलाउनु थियो, अनि आमैले डकुमेन्टहरू मिलाउनुले गर्दाखेरि आएको यहाँ है बानेश्वरमा। यति ढिला भयो कि सर्भर डाउन सर्भर डाउन भन्दा भन्दा लाइन बस्दा बस्दा ढिलो भयो, त्यही भएर टाइम लाग्यो कि। अनि म नत्र रुममै पुऱ्याएर फर्किने विचार थियो, भएन, त्यही भएर म आमैलाई गाडी चढा के अरे पठाउमा पठाइदिएर अब म चाहिँ जानु लाग्यो अफिस। गाडी घुमाउनु भने कहाँबाट घुमाउनु, फेरि बाटै छैन त घुमाउने खालको। यहाँ चाहिँ अफिसमा आएर मजाले चना आलु चाउचाउ अनि यो मोमोको झोल होइन मैले बनाएँ। अब भने यति खाएर चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ म अफिसमा छु है। अब भनेदेखि चाहिँ गाइस म लाग्छु कता जाउँ अब भन्दाखेरि रुम जाउँ। रुम जानुभन्दा अगाडि एक ठाउँ जानु छ मलाई, जस्ट त्यहाँ पुगिहाल्नु पहिला। ए हे, आज तपाईँहरूलाई मैले भ्लगमा गुड न्युज भन्छु भनेको थिएँ, बिर्सिसकेको रहेछ है। त्यो गुड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ भनौँ कि नभन्नु भइरहेछ। त्यो गुड न्युज चाहिँ के हो भन्दाखेरि मेरो आउनु लागेको नयाँ गीतको लागि चाहिँ मेल अर फिमेल दुइटै कलाकार आर्टिस्ट भनौँ न चाहिराखेको छ। एज अन तपाईँहरू खासमा चाहिँ अब मसँग एज अन कस्तो डिटेलिङ नै भन्नुपर्छ नि त यो त होइन। कोही मसँग चाहिँ अब डुएट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फिमेलहरूले कन्ट्याक्ट गर्नु होला होइन। यदि तपाईँको बोयफ्रेन्ड छ अथवा तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ अथवा हुन्छ नि साथी साथी हुनुहुन्छ, तपाईँलाई म्युजिक भिडियो गर्नु मन छ भनेदेखि चाहिँ कृपया कन्ट्याक्ट गर्नु होला। सिरियसली भन्दैछु, यो मेरै गीत हो होइन, मेरै प्रोडक्सनबाट बन्दैछ, मेरै कम्पनीबाट भन्नु, कम्पनी त नभनौँ यार। ल गाइस, अहिले चाहिँ म आएको छु दरबार मार्ग होइन। दरबार मार्गको पनि अन्नपूर्ण होटल त छैन, यो बन्दैछ। ए अन्नपूर्ण होटलको ठाउँमा चाहिँ खै के पो बन्छ भन्थ्यो, भाटभटेनी समथिङ के बन्ने कुरो थियो। सो म चाहिँ यहाँको चाहिँ कन्स्ट्रक्सनको कामहरू धमाधम चलिरहेछ। यहाँ चाहिँ म पार्किङको लागि आएको, अनि त्यहाँबाट सामान लिनु थियो, टाइम लाग्ने भयो दरबार मार्गमा। अनि दरबार मार्गको पार्किङ चाहिँ यहाँ छ नि त, सो यहीँ छिराइदिउँ, खाली रहेछ ल टक्क लगाएर। सो गाइस, अहिले चाहिँ म रुममा आइसकेँ अनि आएर पनि नुहाइधुवाइ गरेर बसिरहेको छु। अनि मैले गुड न्युज तपाईँहरूलाई आजको भ्लगमा सुनाइ पनि हालेँ होइन। त्यही हो, एज अन म म्युजिक भिडियो खेल्दैछु भने मेरो अपोजिटमा चाहियो फिमेल आर्टिस्ट कोही इच्छुक हुनुहुन्छ भनेदेखि काठमाडौँ, ललितपुर, भक्तपुर भन्नु उपत्यकामा बस्ने, किनकि टाढोबाट हायर गर्नको लागि गाह्रो हुन्छ, किनकि तपाईँहरूलाई पनि गाह्रो हुन्छ। इच्छुक व्यक्तिहरू कोही हुन्छ नि, मतलब म्युजिक भिडियो खेल्न पाए हुन्थ्यो, तपाईँहरूसँग पोटेन्सियल छ, अवसर छ, पाउनु भएको छैन भनेदेखि तपाईँहरूको लागि बेस्ट अपर्च्युनिटी यो हो। किनकि मैले यो किन भनेको भन्दाखेरि अब मलाई हल्का रूपमा लिनुहुन्छ मान्छेहरूले, मतलब पत्याउनुहुन्न होइन, तर एक्चुअलीमै भने हो मैले होइन। तपाईँहरूसँग मैले त्यस्तो झुट आजसम्म मैले बोलेको पनि छैन, भनेको पनि छैन, अब पत्याउनुहुन्छ हुन्न होइन। एज अ मसँग कोही खेल्न चाहनुहुन्छ भनेदेखि होइन, यो केटासँग चाहिँ म खेल्दिनँ, अरू अरूसँग भए हुन्थ्यो भन्नुहुन्छ भनेदेखि अरू अरू केटा मेल फिमेल तपाईँहरूले आफै खोजेर जोडी भएर आउनुभयो भने पनि एकदमै राम्रो। हामी एज अन खेलाउँछौँ मात्रै तपाईँहरूलाई होइन, खेलाउन पनि तयार म होइन, अनि मसँग खेल्नुहुन्छ भनेदेखि पनि तयार कि दुइटै। यो चाहिँ सिरियसली तपाईँहरूको आफन्त कोही हुनुहुन्छ भने सेयर गरेर उहाँसँग भयो भने पुऱ्याइदिएर यो शब्द चाहिँ उहाँहरूसँग पुगोस् र मसँग कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट गर्नको लागि चाहिँ मेरो इन्स्टाग्राम तपाईँहरूलाई कतिलाई थाहा छ छैन, बायोमा पनि छोड्दै हुन्छु लिङ्क, त्यहाँबाट भिजिट गर्नु होला। कमेन्ट गरेर चाहिँ केही पनि हुनेवाला छैन है, सिधा कुरा। युट्युब यहाँ कमेन्ट गरेर हुनेवाला केही छैनको मतलब चाहिँ कस्तो भन्दाखेरि यहाँनिर कमेन्ट गरेर चाहिँ जिस्किए जस्तो हुन्छ, सिरियसली लिन्न होइन, अब उसिस मात्रै हुनसक्छ भन्ने लिन्छ, त्यो हिसाबले हो। अनि अर्को कुरा, धेरैजनाले युट्युबबाट पेमेन्ट आयो भनेर बनाएको भ्लगमा धेरैले गुड विसेसहरू दिइराख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु भित्रैदेखिको। हाम्रो सेकेन्ड पेमेन्ट हो यो चाहिँ होइन।
अनि एकदमै धेरै एक्साइटेड होइन, यसको लागि पनि भएर झिकिएको थिएँ, एक्साइटेड भएर झिकिएको थिएँ। Thank you so much, thanks for watching, bye.